नमस्कार, सुन्ने खबरमा मिना चौधरी र सुरेश गुरुङको हार्दिक स्वागत छ। तपाई सुन्ने खबर रेडियो मर्निङ स्टार 90 मेगाहर्जसँगै अनलाइनमा radiomorningstar.com.np र goodnewskhabar.com बाट पनि सुन्न सक्नुहुन्छ। पहिले सुन्ने खबरका मुख्य खबरहरू।
बाँकेमा मास्क नलगाउने र जोर बिजोर प्रणाली उल्लङ्घन गर्ने 1700लाई कारबाही। भेरी अस्पताल नेपालगञ्जको पीसीआर ल्याबमा कोरोना भाइरसका 15 जना नयाँ संक्रमित फेला।
काम चित्त बुझ्दो नभए मन्त्री र सचिवको जिम्मेवारी हेरफेर हुने मुख्यमन्त्री शाहीको भनाई। कोरोना संक्रमितका लागि 20% बेड नछुट्याउने निजी अस्पतालको पीसीआर अनुमति खारेज गरिने।
र विश्वभरि कोभिड-19बाट 2 करोड 25 लाख भन्दा बढी मानिस संक्रमित। लियोनलाई हराउँदै बायर्न म्युनिक च्याम्पियन्स लिगको फाइनलमा। अब सुनौ पूरा खबर। कोरोना भाइरस नियन्त्रणका लागि अनिवार्य गरिएको मास्क नलगाउने र जोर बिजोर प्रणाली उल्लङ्घन गर्ने 1700लाई बाँकेमा कारबाही गरिएको छ। जिल्ला प्रहरी कार्यालय बाँकेका अनुसार कोभिड-19 संकट व्यवस्थापन समिति बाँकेले कोरोना संक्रमण नियन्त्रणका लागि जिल्लाभरि मास्क लगाउन र जोर बिजोर प्रणाली अनुसार गाडी चलाउन अनिवार्य गरे पनि उल्लङ्घन गर्ने कार्य बढ्दै गएपछि कारबाही गरिएको हो। जिल्ला प्रहरी कार्यालय बाँकेका प्रवक्ता डीएसपी सुभाष खड्काले मास्क नलगाउने र जोर बिजोर अनुसार सवारी साधन नचलाउने 1690 जनालाई कारबाही गरेर 3,19,700 रुपैयाँ जरिवाना असुल गरिएको बताउनुभयो। डीएसपी खड्काका अनुसार बाँकेमा हालसम्म मास्क नलगाउने 693 जनालाई कारबाही गरिएको छ भने जोर बिजोर उल्लङ्घन गर्ने 997 वटा सवारी साधनलाई कारबाही गरिएको छ।
भेरी अस्पताल नेपालगञ्ज बाँकेले सार्वजनिक गरेको तथ्याङ्क अनुसार बुधबार कोरोना भाइरसका 15 जना नयाँ संक्रमित फेला परेका छन्। जसमध्ये बैजनाथ 9 बाँकेका 1 जना, मधुवन नगरपालिका बर्दिया 2 जना, कोहलपुर नगरपालिका बाँकेका 8 जना, राप्ती सोनारी गाउँपालिका बाँकेका 1 जना र नेपालगञ्जका 3 जना रहेका छन्। भेरी अस्पतालको पीसीआर ल्याबमा प्राप्त 30,390 वटा नमुना मध्ये 30,300 वटा नमुनाको जाँच कार्य सकिएको छ। पीसीआर जाँच गरिएका मध्ये 1316 जना व्यक्तिलाई कोरोना भाइरस संक्रमणको पुष्टि भएको छ।
जिल्ला प्रशासन कार्यालय कैलालीले बुधबार एक सूचना जारी गर्दै कैलाली जिल्लाभर पुनः लकडाउन गर्ने निर्णय गरेको छ। आज राति 12 बजेदेखि भदौ 14 गते रातिसम्म अत्यावश्यक सेवा बाहेक सबै गतिविधि पूर्ण रूपमा बन्द गर्ने निर्णय गरेको हो। कैलालीका प्रमुख जिल्ला अधिकारी यज्ञराज बोहराको अध्यक्षतामा बसेको जिल्ला संकट व्यवस्थापन समितिको बैठकले यस्तो निर्णय गरेको हो। यो अवधिमा औषधि, खाद्य वस्तु र अत्यावश्यक वस्तु खरिदका लागि बाहेक बाहिर निस्कन पाइने छैन। अत्यावश्यक कामका लागि बाहिर निस्कँदा मास्क अनिवार्य लगाउनु पर्नेछ। अत्यावश्यकीय सामग्री ढुवानी, स्वास्थ्य कर्मी र सुरक्षा निकाय बाहेक सवारी सञ्चालनमा रोक लगाइएको छ। सम्पूर्ण व्यापार व्यवसाय समेत सञ्चालनमा समेत रोक लगाइएको छ।
सरकारले कोरोनाका कारण सामाजिक सद्भाव बिथोलिन लागेको भन्दै चिन्ता गरेको छ। डाक्टर, नर्स, स्वास्थ्य कर्मीहरूका साथै संक्रमण रोकथाम नियन्त्रणका लागि खटिएको व्यक्तिहरूका साथै कोरोना संक्रमित र उनीहरूको परिवारमाथि समाज र घरबेटीहरूबाट भइरहेका अमानवीय कार्यले सामाजिक संरचना बिग्रिने दुःख व्यक्त गरेको छ। संकटको समयमा आफ्नो घर परिवार बालबालिकालाई छोडेर तपाई हाम्रो स्वास्थ्य सेवामा खटिने चिकित्सक, नर्स र अन्य स्वास्थ्यकर्मी, एम्बुलेन्स चालकलाई दुर्व्यवहार गरेकोमा चिन्ता व्यक्त गरेको हो।
अब सुन्ने खबरमा एउटा स्वास्थ्य विशेष जानकारी। कोरोना भाइरस कोभिड-19बाट बच्न बेला बेलामा साबुन पानी डेटोलले मिची मिची हात धौं, भीडभाडमा नजाउँ, खोक्दा वा हाच्छिउँ गर्दा नाक र मुख कुइनाले ढाकौं, हात मिलाउनु वा अङ्कमाल गर्नुको सट्टा नमस्कार गरौं। ज्वरो आएमा वा खोकी लागे झाडा पखाला लगायतका स्वास्थ्य समस्या देखिएमा थप सचेत बनौं। जति सक्यो छिटो नजिकको स्वास्थ्य केन्द्र स्वास्थ्य कर्मीसँग सम्पर्क गरौं। अति आवश्यक काम बाहेक घर बाहिर ननिस्कौं। घर बाहिर निस्कनु परे मुखमा मास्क अनिवार्य लगाउँ। जथाभावी नछौं, हातमा सकभर ग्लोभ्स पन्जा लगाउँ। आफूले प्रयोग गरेको मास्क पन्जा जहाँ पायौं त्यही नफाली निश्चित फोहोर फाल्ने ठाउँ वा डस्टबिनमा मात्र फाल्ने बानीको विकास गरौं। सरसफाइमा बढी ध्यान दिने गरौं अनि कोभिड-19 सम्बन्धी परामर्श लगायत अन्य स्वास्थ्य आपतकालीन सेवाका लागि 1187 वा 1660 71 52 130 अथवा 1133 र 1115 मा फोन सम्पर्क गर्न सकिन्छ।
स्वास्थ्य सन्देश विशेष यो जानकारीपछि सुन्ने खबरमा फेरि खबरकै सिलसिला। नेपालमा पछिल्लो 24 घण्टामा कोरोना भाइरस कोभिड-19बाट अघिल्लो दिनको तुलनामा घटेका छन्। बितेको 24 घण्टामा 11,522 जनाको PCR परीक्षण गर्दा 681 जनामा कोरोना संक्रमण पुष्टि भएको बुधबारको नियमित प्रेस ब्रिफिङमा स्वास्थ्य तथा जनसंख्या मन्त्रालयका प्रवक्ता डाक्टर जागेश्वर गौतमले जानकारी दिनुभयो। 24 घण्टामा 120 जना डिस्चार्ज भएका छन्। मंगलबार एकै दिन 1016 जना संक्रमित भएका थिए। हाल सक्रिय संक्रमितको संख्या 11,118 रहेको छ। काठमाडौँ उपत्यकामा पछिल्लो 24 घण्टामा 159 जनामा कोरोना संक्रमण पुष्टि भएको छ। काठमाडौँ जिल्लामा 137, ललितपुरमा 17 जना र भक्तपुरमा 8 जनामा कोरोना संक्रमण पुष्टि भएको मन्त्रालयले जनाएको छ। कोरोना संक्रमणबाट नेपालमा थप 6 जनाको मृत्यु भएको छ। यो सँगै हालसम्म कोरोनाबाट मृत्यु हुनेको संख्या 120 पुगेको छ।
सरकारले कोरोना संक्रमितको उपचारका लागि 20% बेड नछुट्याउने निजी अस्पतालहरूको PCR परीक्षण अनुमति खारेज गर्ने निर्णय गरेको छ। स्वास्थ्य मन्त्रालयका प्रवक्ता डाक्टर जागेश्वर गौतमले नियमित प्रेस ब्रिफिङमा संक्रमितका लागि 20% बेड नछुट्याउने निजी अस्पतालहरूलाई प्रदान गरिएको PCR परीक्षणको अनुमति खारेज गरिने बताउनुभयो। साथै कोरोना संक्रमितको उपचारकै लागि 1/3 बेड नछुट्याउने मेडिकल कलेज वा प्रतिष्ठानहरूको पनि PCR परीक्षण अनुमति खारेज गर्ने भनिएको छ। पछिल्लो समय कोरोना संक्रमितको उपचारका लागि बेड अभाव रहन सक्ने भन्दै सरकारले सबै निजी अस्पतालहरूलाई 20% बेड कोरोना उपचारका लागि छुट्याउन निर्देशन दिएको छ। यद्यपि निजी अस्पतालहरूले भने कोभिड र नन कोभिड बिरामीलाई एकै ठाउँमा राखेर उपचार गर्न अव्यवहारिक हुने भन्दै बेड छुट्याउन आनाकानी गरेका छन्। निजी अस्पतालहरू बेड छुट्याउन तयार नदेखिएपछि मन्त्रालयले यस्तो कदम चालेको हो।
तपाई अहिले रेडियो मर्निङ स्टार 90 मेगाहर्जले बाँकेको नेपालगञ्जमा तयार पारेको सुन्ने खबर सुन्दै हुनुहुन्छ। अन्य खबर बाँकी नै छन्। अबको पालोमा केही विज्ञापन सन्देश।
100.4 डिग्री फरेनहाइट भन्दा बढी ज्वरो आएमा, खोकी लागेमा र सास फेर्न गाह्रो परेमा तुरुन्त नजिकको स्वास्थ्य संस्थामा सम्पर्क गरौँ। कोरोना जस्ता सरुवा रोग विरुद्ध सबै सचेत बनौँ।
यस्ता रोगहरू सर्नबाट बच्ने सुरक्षित बानीहरू के के हुन्? खोक्दा, हाच्छिउँ गर्दा नाक र मुख छोपौँ, तुरुन्तै साबुन पानीले हात धौँ, साबुन पानी नभए हातमा सेनिटाइजर लगाऊ। नङका कुना तथा औँलाका कापहरू सफा हुने गरी बेला बेलामा सफा पानीले कम्तीमा 20 सेकेन्डसम्म मिची मिची हात धौँ।
कस्तो बेलामा हात धुने? खोकी वा हाच्छिउँ गरेपछि, खाना तयार गर्नु अघि, बीचबीचमा र खानु वा खुवाउनु अघि, चर्पी प्रयोग गरेपछि, फोहोर वस्तु वा पशुपन्छी छोएपछि, बिरामीको हेरचाह गर्नु अघि र पछि, बाहिरबाट फर्केपछि, घरभित्र पस्नु अघि साबुन पानीले मिची मिची हात धुौँ।
खानेकुरा सफा गर्नुका साथै पकाउँ, विशेष गरी माछा, मासु तथा अन्डा राम्ररी पकाएर मात्र खाने गरौँ। बाहिर जाँदा अरू व्यक्तिबाट सकेसम्म टाढा रहौँ र मास्कको प्रयोग गरौँ। हातले अनुहार विशेष गरी मुख, नाक र आँखा छोइरहने बानी हटाउँ। अन्य व्यक्तिसँग हात नमिलाउँ र अङ्कमाल पनि नगरौँ। पशुपक्षीको नजिक नजाउँ।
यी सुरक्षित बानी अपनाइरहँदा पनि 100.4 डिग्री फरेनहाइट भन्दा बढी ज्वरो आएमा, खोकी लागेमा वा सास फेर्न गाह्रो परेमा तुरुन्त नजिकको स्वास्थ्य संस्थामा सम्पर्क गरौँ। कोरोना जस्ता सरुवा रोग विरुद्ध सबै सचेत बनौँ।
नेपालगञ्ज उपमहानगरपालिका र एसएनभी नेपाल बाँकेद्वारा जारी सन्देश।
तपाईँ सुन्दै हुनुहुन्छ radio morning star FM 90 megahertz, your best radio station.
केही विज्ञापन सन्देशपछि सुन्ने खबरमा फेरि स्वागत छ। अब थप खबर। नेपाल पत्रकार महासंघको कार्यकाल 6 महिना थप भएको छ। महासंघले 2077 फागुन 3 गते केन्द्र, प्रदेश र शाखाको निर्वाचन सम्पन्न गर्ने तय गरेको छ। महासंघको इतिहासमा पहिलो पटक प्रत्यक्ष निर्वाचन प्रणालीबाट केन्द्रीय नेतृत्व चयन हुनेछ। हेटौडामा तय भएको राष्ट्रिय भेला कोरोना महामारीका कारण भौतिक रूपमा सम्भव नभएपछि बुधबार भएको भर्चुअल महासंघको विधान बमोजिम केन्द्र, प्रदेश र जिल्ला शाखाहरूको कार्यकाल 6 महिना थप गर्ने निर्णय भएको अध्यक्ष गोविन्द आचार्यले जानकारी दिनुभयो। नेपाल पत्रकार महासंघको केन्द्रीय समितिको 3 वर्षे कार्यकाल भाद्र 5 गते पूरा हुँदैछ। महासंघको सदस्यता नवीकरण र नयाँ सदस्यता प्राप्तिको म्याद 2077 भाद्र मसान्तसम्म थप गरी शाखाहरूले सो अवधिभित्रै सदस्यताको सिफारिस प्रदेश समिति समक्ष पेश गरिसक्ने र प्रदेश समितिले असोज मसान्तसम्म केन्द्रीय समिति समक्ष पेश गरी केन्द्रमा अभिलेख राख्ने निर्णय भएको छ। भेलाले मंसिर महिनाभित्र जिल्ला प्रतिष्ठान र एसोसिएट शाखाको पुस महिनाभित्रमा प्रदेश समितिहरूको र माघ 4 र 5 गते केन्द्रीय साधारण सभा सम्पन्न गर्ने निर्णय गरेको छ।
अब फेरि एउटा जानकारी। हाम्रो समाचार कार्यक्रम वा कुनै पनि समस्या, सूचना, जानकारी, प्रश्न, विज्ञापन भए तपाईले हामीलाई 081 526 995, 081 520 152मा फोन गर्न अथवा इमेल ठेगाना radioms90@gmail.com मा पठाउन सक्नुहुन्छ। यसैगरी हाम्रो सामाजिक सञ्जाल फेसबुक www.facebook.com/morningstar90 search गरी म्यासेज पठाउन सक्नुहुन्छ। हामी तपाईलाई जवाब दिने प्रयास गर्नेछौँ। हाम्रो समाचार कार्यक्रमका डिजिटल सामग्रीहरू हेर्न, पढ्न र सुन्नका लागि www.radiomorningstar.com.np र goodnewskhabar.com मा जानुहोला।
फेरि खबरकै सिलसिला। कर्णाली प्रदेशका मुख्यमन्त्री महेन्द्र बहादुर शाहीले कार्य सम्पादन करार सम्झौता अनुसार कार्य प्रगति नदेखिए विभागीय मन्त्री र सचिवको जिम्मेवारी पुनर्विचार गरिने बताउनु भएको छ। भौतिक पूर्वाधार विकास मन्त्रीको समेत जिम्मेवारी वहन गरिरहनुभएका शाहीले हिजो मन्त्रालयका सचिवसँग कार्य सम्पादन करार सम्झौता गर्दै चालु आर्थिक वर्षमा प्रदेश सरकारको बजेट कार्यान्वयन प्रभावकारी हुनुपर्नेमा जोड़ दिनुभयो। कर्णाली प्रदेश सरकारले कार्य सम्पादनका आधारमा मूल्याङ्कन गर्ने पद्धति स्थापना गर्न लागेको भन्दै मुख्यमन्त्री शाहीले कार्य प्रगति देखाउन नसक्ने मन्त्री र सचिवलाई जिम्मेवारीमा बसिरहने नैतिक अधिकार नहुने स्पष्ट पार्नुभयो। कार्य सम्पादन करार सम्झौतामा कार्य जिम्मेवारी, समय सीमा र प्रगतिका सूचकहरू स्पष्टसँग तोकिएकोले पनि समय सीमाभित्र प्रगति नदेखिए जिम्मेवारीबाट हटाउने उहाँको भनाइ थियो। विकास र समृद्धिको जनचाहना पूरा गर्न नसके संघीय व्यवस्थाको औचित्यमा प्रश्न उठ्ने भन्दै उहाँले जनतालाई अनुभूत हुने गरी काम गर्न कर्मचारीलाई समेत निर्देशन दिनुभएको छ। उहाँले मन्त्रालय मातहतका कार्यालय प्रमुखहरूसँग छिटोभन्दा छिटो कार्य सम्पादन करार सम्झौता गरी बजेट कार्यान्वयन प्रक्रिया बढाउन निर्देशन दिनुभयो।
सुन्ने खबरमा अब विदेश खबर। लिबियामा यसै हप्ता भएको पानी जहाज दुर्घटनामा 5 बालबालिका सहित 45 जना भन्दा बढी आप्रवासी र शरणार्थीहरूको मृत्यु भएको छ। संयुक्त राष्ट्रसंघीय एजेन्सीका अनुसार यस वर्ष लिबियामा भएको सबैभन्दा भयानक दुर्घटनामा ती व्यक्ति मारिएका हुन्। उनीहरू सवार पानी जहाज सामुद्रिक ज्वार भाटाका कारण किनारामा विस्फोट भएको थियो। जहाजमा सवार मध्ये 37 जनाको स्थानीय माझीहरूले जीवितै उद्धार गरेको अन्तर्राष्ट्रिय समाचार संस्थाहरूले जनाएका छन्। संयुक्त राष्ट्रसंघीय मानव अधिकार निकाय र आप्रवासी कामदारहरूको पक्षमा काम गर्ने संस्था आईओएमले हराइरहेकाहरूको खोजी कार्यलाई तीव्र पार्न आह्वान गरेका छन्। खोजी कार्यमा सहभागीहरू सुरक्षा बन्दोबस्तीसहित परिचालित नभए उनीहरूको पनि भूमध्यसागरमा मृत्यु हुने राष्ट्रसंघीय निकायहरूले चेतावनी दिएका छन्।
विश्वभरि कोभिड-19बाट संक्रमित हुने व्यक्तिहरूको संख्या 2,25,59,106 पुगेको छ। ओल्डोमिटरमा अपडेट विवरण अनुसार कोभिडबाट ज्यान गुमाउनेहरूको संख्या 7,90,010 जना पुगेको छ। यसैगरी निको हुने व्यक्तिहरूको संख्या पनि 1,52,92,036 जना पुगेको छ। कोरोनाबाट सबैभन्दा बढी प्रभावित बनेको संयुक्त राज्य अमेरिकामा 56,79,888 कोरोना संक्रमित छन्। यस्तै ब्राजिलमा 34,60,413, भारतमा 28,35,822, रसियामा 9,37,321 जना कोरोना संक्रमित पुगेका छन्।
अब खेल खबर। बायर्न म्युनिख च्याम्पियन्स लिग फुटबलको फाइनलमा प्रवेश गरेको छ। राति भएको खेलमा लियोनलाई 3-0ले हराउँदै बायरन फाइनलमा पुगेको हो। बायरनको जितमा सर्ज गनाब्रीले 2 तथा रोबर्ट लेवान्डोस्कीले 1 गोल गरे। अब च्याम्पियन्स लिगको उपाधिका लागि बायरन र पेरिस सेन्ट जर्मेन PSG आउँदो आइतबार खेल्नेछन्। पहिलो सेमी फाइनलमा आरबी लेप्जिङलाई 3-0ले हराउँदै PSG फाइनलमा पुगेको थियो।
र बार्सिलोनाले आफ्नो नयाँ प्रशिक्षकका रूपमा रोनाल्ड कोमन घोषणा गरेको छ। यसअघिका प्रशिक्षक क्विक सेटिनलाई बर्खास्त गरेको 2 दिनपछि कोमनलाई नियुक्त गरिएको हो। बार्सिलोनामा जिम्मेवारी सम्हाल्न 57 वर्षीय कोमनले नेदरल्यान्डको प्रशिक्षक पद भने छाडेका छन्। डच फुटबल संघसँग उहाँको 2 वर्षको अनुबन्ध बाँकी थियो। कोमनले बार्सिलोनासँग पनि 2 वर्षको अनुबन्ध गरेको छ।
यसै खबरसँगै हामी सुन्ने खबरको अन्त्यमा आइपुगेका छौँ। बिदा हुनुअघि फेरि सुन्ने खबरका मुख्य खबरहरू। बाँकेमा मास्क नलगाउने र जोर बिजोर प्रणाली उल्लङ्घन गर्ने 1700लाई कारबाही। भेरी अस्पताल नेपालगञ्जको PCR ल्याबमा कोरोना भाइरसका 15 जना नयाँ संक्रमित फेला।
काम चित्त बुझ्दो नभए मन्त्री र सचिवको जिम्मेवारी हेरफेर हुने मुख्यमन्त्री शाहीको भनाई। कोरोना संक्रमितका लागि 20% बेड नछुट्याउने निजी अस्पतालको PCR अनुमति खारेज गरिने।
र विश्वभरि कोभिड-19बाट 2 करोड 25 लाख भन्दा बढी मानिस संक्रमित। लियोनलाई हराउँदै बायरन म्युनिख च्याम्पियन्स लिगको फाइनलमा।
हवस् त, सुन्ने खबरको समय सकिएको छ। प्राविधिक साथी राजकुमारसँगै मिना चौधरी र सुरेश गुरुङ बिदा हुन्छौं। आफ्नोपनको आभास दिने तपाईँको मनको रेडियो, रेडियो मर्निङ स्टार 90 मेगाहर्जसँगै goodnewskhabar.comबाट सुन्दै, पढ्दै र हेर्दै रहनुहोला।
नमस्कार।
नमस्कार।